हाम्रो सिमटार गाउँमा खाली कतोमा गई मेरो राधा सुन्दर नाङ्गी आलु नपत्याउँछौ किन हेर्छौ भनी मेरो राधा सुन्दर नाङ्गी आलु
आलुले खाएको
सैला सिमटार गएको सैला मेरो राधा बल्ल मिल्यौ जोर रातो। दुख्यो मेरो गुडा भेसुन मेरो बुढा मेरो राधा बल्ल
बोला छैन।
बल्ल मिलौ जोर रातो।
थेत्सम खाइगेले।
डमर कटुनी स्कुल डाँडा मुनि मेरो राधा कोल्बितामा मेरो घर।
दारेला तिम्रो मला तिम।
उताको तारा जाङ है सारा सारा मेरो राधा कोल्बितामा मेरो घर।
थिएन बोलो
रेशमको थैली ग्याबा बाउको शैली मेरो राधा कोल्बितामा मेरो घर।
तपाईँहरू सबैजना कोदो टिप्दै हुनुहुँदो रहेछ।
हजुर।
अनि म बिचको आन्टीलाई सोध्छु, तपाईँको नाम?
मेरो शुभमाया तामाङ।
ए, कति रोपनी लाउनु भएको छ कोदो यसपालि?
त्यस्तै होला 3-4 रोपनी।
ए, एकदम राम्रो लरक्क फलेको रहेछ होइन?
फल्या छ ठिक्कको चाहिँ।
अनि यो यसपालि चाहिँ यो कोदो रोप्नेलाई चाहिँ गाउँपालिकाले अनुदान दिने भनेको छ नि, तपाईँहरूले फर्म भर्नु भएको छ, यो विषयमा थाहा छ कि छैन?
छैन।
कोहीले त भरेको छ, कोहीले भरेको छैन।
थाहा थिएन। मलाई त थाहा थिएन।
ए, भर्नु भएको छैन तपाईँले चाहिँ?
छैन।
हामीले भरेको छैन।
बारीको छैन हाम्रो त रित्तै छ।
ए, अनि यो गाउँपालिकाले कोदो रोप्नेलाई चाहिँ अनुदान दिने भनेर चाहिँ थाहा पाउनु भयो नि होइन? यतापट्टिको मामले चाहिँ भर्नु भएको अरे होइन फर्म? कस्तो लाग्यो त्यो अनुदान दिने भनेपछि? अलिअलि पैसा दिने भनेको छ होइन गाउँपालिकाले?
अलिअलि पैसा दिन्छ रे भनिरहेको थियो।
हजुर।
आफ्नो उसले त हुँदैन, म त गर्दै गर्दैन भनेर गएन।
जानु भएन।
ए, अनि यो कोदो चाहिँ पहिला पहिला धेरै रोप्नुहुन्थ्यो कि अहिले धेरै रोप्नुहुन्छ तपाईँहरूले यहाँ सिमटार गाउँमा, तपाईँहरू गाउँमा?
पहिले पहिले धेरै रोप्थ्यो,
पहिला धेरै रोप्थ्यो, अहिले त थोरै भयो अलिअलि।
ए ए ए ए
अलि
पहिला पहिला त थुप्रै रोप्थ्यो नि।
5-7 मुरी हुन्थ्यो पहिले पहिले, थोरै भनेको चाहिँलाई।
10 मुरी 12-13 मुरी आउँथ्यो।
अहिले चाहिँ कति आउँछ मम?
अहिले त्यस्तै एक मुरी जति 15 बाटी, कोही 10 बाटी पनि नआउने रोप्छ।
यो
अहिले
अलि धेरै आउँछ होला, धेरै लाउनु भएको छ।
यहाँ अहिले चाहिँ यो बारीको चाहिँ आउँछ होला 2-3 मुरी।
आउँछ
ए, धेरै नै।
2-3 मुरी त आउँछ है सबैको।
3-4 मुरी त्यस्तै 5-7 मुरी आउँछ।
यो कोदो चाहिँ के के गर्न प्रयोग गर्नुहुन्छ तपाईँहरूले? जाँड बनाउने, अनि त्यसपछि रोटी बनाएर खाने, ढिँडो खाने, के के बनाउनुहुन्छ यसको?
आफूले टाइम टाइममा चिज लाग्छ, कहिले ढेँडो पनि बनाएर खान्छ, कहिले जाँड
हजुर।
अहिले जिरमा पकाएर जाँड खान्छ,
जिरमा पकाएर चाहिँ मैतीलाई खुवाउने गर्छ।
ए, अनि यो कोदोको रक्सी पनि बनाउनुहुन्छ होला नि तपाईँहरूले?
हुन्छ, बनाउँछ, धेरै मिठो मिठो बनाउँछ।
बनाउँछ
अनि बेच्ने चाहिँ होइन कि आफू खाने।
आफू खानुलाई।
अनि पहिला त धेरै रोप्नुहुन्थ्यो र अहिले चाहिँ किन कम कम हुँदै गएको? किन नरोप्नु भएको धेरै अहिले चाहिँ?
पहिले चाहिँ धेरै मान्छे थियो, काठमाडौँ हिँड्ने, विदेशमा हिँड्ने थिएन।
जाउँ जहान सबै हिँड्छ अहिले।
अहिले चाहिँ कोही विदेश जान्छ, छोरा बुहारी विदेश जान्छ, छोरा बुहारी उतै काठमाडौँतिर बसोबास हुन्छ, अनि
बाटोमुरी मात्रै कहिले रोप्नु र
बाटाबुढी मात्रै हुन्छ घरमा।
बुढाबुढीले सक्दैन, त्यही भएर।
त्यही भएर अलिक कम कम लाउनु भएको छ।
हजुर हजुर।
अनि यसको त औषधि पनि हुन्छ अरे होइन? के के को लागि?
खोइ औषधि हुन्छ अरे चाहिँ भन्न सुनेको थिएँ, के को लागि हो त्यो चाहिँ थाहा छैन।
अनि यो कोदो बाहेक अरू के के लाउनु, फापरहरू पनि लाउनु भएको छ तपाईँहरूले?
फापर लाउँछ, तोरी लाउँछ, त्यही हो, मकै लाउँछ
अझै पनि जस्तो यो कोदो रोप्नको लागि पनि खर्च हुन्छ, खेतालो लाउनु पर्यो होइन?
पर्यो।
अनि गाउँपालिका सरकारले फेरि पनि अनुदान दियो, सहयोग दियो भने अझै धेरै लाउनुहुन्छ?
लाउँछ,
अनुदान दियो भने, पैसा दियो भने त अब ज्याला दिएर पनि लाउने हो।
त्यही त, ज्याला दिएर अलि धेरै लगाउन सकिन्छ नि त होइन?
हजुर हजुर हजुर।
बारी बाँझो यत्तिकै राख्नु भएको छ जस्तो।
भएन, कोही ठाउँमा चाहिँ बोडोमा रोप्छ, कोही ठाउँमा मस्याङ, त्यही हो, बाँझो चाहिँ छैन।
तपाईँहरूले यसरी नै मेलापात आर्मा पर्मा गरेर खेतीपाती गरिराख्नु भएको छ, सबैजना मिलेर काम गर्नुभएको छ।
गरेर साथी बोलाएर। हजुर। उहिलेको चाहिँ साथी धेरै पाउँथ्यो उहिलेको बुढाबुढीको पालमा चाहिँ। हाम्रो पालमा चाहिँ साथी पनि नपाउने, कोही स्कुल जाने, कोही विदेश जाने, कोही काठमाडौँ जाने भएर त्यही भएर कम्ती भयो।
छोराछोरी स्कुल जान्छ, पठाउनुपर्छ,
अनि पहिला रमाइलो कि अहिले रमाइलो काम गर्दा चाहिँ?
पहिले नै रमाइलो थियो उहिलेको बेलामा।
ए, धेरैजना हुने साथीहरू हुने,
हजुर हजुर, धेरैजना हुने, छोरा बुहारी छोरी सबै हुँदाखेरि त धेरै हुने, अहिले चाहिँ धेरै छैन।
अलि थोरै हुनुहुन्छ होइन?
हजुर हजुर।
तर यसरी छरछिमेक सबैजना मिलेर काम गर्दाखेरि काम पनि भयो, रमाइलो पनि भयो
काठमाडौँ जान्छ।
बनी काम पनि रमाइलो भयो, खाना पनि रमाइलो भयो, गफमा पनि रमाइलो भयो।
होइन? काम पनि रमाइलो तरिकाले यसरी नै तपाईँहरूले ओहोरदोहोर गरेर पालै पालो अर्मा पर्मा गरेर काम गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई है।
हस्।
हस् हस्।
पाइकी पाताल घुम्ने मालेवा
मुसले मुसले सुन्ला।
आहा भाइ, थाहा हुँदै होला पिरातीको गोला पाताल घुम्ने मालेवा। रिसन्छ शिर माया त्यो चाहिँ पिरा मनको छेउमा नलेवा। तोर भाइ खुइदौला।
खबैन
अर्को हाल्ने भइहाल्छ।
खात्योले गम गम।
ल ल।